तपाईँ बाहेक पनि दराजमा मेरोमा कोही पनि पस्दैन है।
कति कालो थियो अनुहार होइन बुनु, थाहा थिएन अरे, थाहा थिएन अरे। अनि त्यो भएर त्यो बजेपछि त थाहा पाइहाल्यो क्या। अनि
तिमी बाहेक कोही आएको छैन बिहान।
कहिले के स्यालले पनि लगाएको भन्छ, माइली पनि लगाएको भन्छ।
Hello everyone, welcome back to my YouTube channel. म चाहिँ अप्सरा राई। सधैँ जसरी फेरि पनि मैले भ्लग सुरुवात गरिसकेको छु। आज चाहिँ मैले के गर्नेवाला छु भन्दाखेरि चाहिँ आज मैले प्राङ्क गर्नेवाला छु होइन भान्जीलाई। अनि त्यसपछि यहाँनिर सुन्छ कि भनेर चाहिँ म टिकटक बनाउनको लागि मैले चाहिँ फोन दिएको छु नि त। अनि म चाहिँ अर्को क्यामेराबाट चाहिँ भिडियो भ्लग गर्दैछु, भिडियो बनाउँदैछु होइन। अनि सुन्छ अहिले बोलेको, त्यही भएको कारणले यत्रो साउन्डले बोल्नु परेको छ। प्राङ्क चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ पैसा हरायो मेरो, तिमी पसेको थियौ भनेर चाहिँ यस्तो यस्तो भन्छु होइन। अब कस्तो रियाक्सन आउँछ हेरौँ है साथीहरू। म गोप्रो लुकाउँछु ल।
रिमोट चल्दैन अहिले।
तपाईँको उयो बिग्रेको छैन मिसिन?
बिग्रिनु त के बिग्रिनु भन्नु,
बिग्रियो भन्नु न।
बिग्रेको
सिलाउँछ सिलाउँदैन छिटो गर्नु। मैले सिलाएको पकाउँछु त।
कहाँ
मुजा
कुन सिलाउनु?
उनीहरूले बिग्रेको एउटा। किन? आउने सुरु भयो हेर्नु।
ओइसा तिमीलाई एउटा कुरा सोध्नुपर्ने छ, तिमीलाई एउटा कुरा सोध्नुपर्ने छ। मेरो यहाँनिर 1000 रुपियाँ पैसै पुगेको छैन, तिमी लग्यौ त्यो भित्रबाट?
छैन, अहिले नि त मैले त के त मलाई
कहिले लगेको त अनि? तिमी बाहेक कोही आएको छैन बिहान।
कहिले आएँ म बिहान?
बिहान अघि बुनु कतिखेर
आएको थिइनँ म बिहान।
आएको थिएन अरे? बिहान अघि कतिखेर आएको थियो भन त?
तपाईँ ढोका आएर बस्नु भएको थियो बिहान म आउँदा त।
कतिखेर?
ढोका
मैले बिहान सुतेर उठेदेखि म लाउँदिनँ त,
तपाईँ ढोका आएर बस्नु भएको थियो अहिले। म आएर म लुगा धुनु, म आएर म लुगा धुनु
हेरौँला हेरौँला।
आएको थिइनँ।
त्योभन्दा अगाडि आएको थियो र फेरि गएको होइन तिमी?
तिमी आयो म यहाँ खान्छु जरा खान्छु।
आएर म आइनुहोस् न।
अनि तिमी बाहेक कोही आएको छैन घरमा?
म आएको थिइनँ, बिहान आएको थिइनँ त। म बिहान आइनँ त।
बुनु आएको थिएन?
अँ
राख्यो हौ मिसिन लसुन।
कहिले लसुन लाग्थ्यो म यहाँ आएँ त, तपाईँ त्यही त हुन्त बाहिर।
म फुल केराउँदै थिएँ नि त्यतिखेर। अनि 14,000 पैसामा 1,000 हो अहिले मैले बजार लगेर मासेँ।
चिसो हो पानी त।
तिमी बाहेक को आउँछ मेरो घरमा? कि बहिनी लागेको हुनु पर्यो? केटाकेटीले लान्छ भन्ने हुँदैन हेरेको छ, बच्चाले त लाँदैन निकालेर। अब रुनाङहरू हिजो आएको हिजो त निकालेन होला रुनाङहरूले। एक दुई सय पो भए पो माया मार्नु हौ।
बसेको थियो त्यहाँ तिमी?
को अँ म लगेँ। स्यालले पनि लगाएको भन्छ, माइलीले पनि लगाएको भन्छ, स्यालले पनि लगाएको भन्छ, माइलीले पनि लगाएको भन्छ।
होइन होला के?
म त हराएको हराएको त्यो होला नि हराएको त।
तपाईँ बाहेक पनि दराजमा मेरोमा कोही पनि पस्दैन है। तपाईँ बाहेक पनि दराजमा मेरोमा कोही पनि पस्दैन है।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
दुईजनामा एकजना। अस्ति नै पनि एकचोटि हराएको थियो, मैले त त्यत्तिकै माया मारेँ क्या। अब अहिले बहिनी पनि आउनु अनि तिमी पनि आउनु अनि यहाँ पैसा नि हराउनु त अनि म कसलाई लाउनु भन त? कोही पनि आएको छैन घरमा। छक्कै पर्छ हौ म त। राम्रो
लगेको छु, दिन्छु पर्खिनु न। लगेको छु, दिन्छु पर्खिनु न। एक दिन चाहिँ लडाइन्छ नि फेरि, लगेदेखि।
तपाईँ चाहिँ किन हाँस्नु भएको? मान्छेलाई पैसा हराएर के भइरहेछ?
यो पार्टीका खुसी।
कस्तो लाग्यो प्राङ? तर प्राङ सफल भएन, मेरो गोप्रोमा चाहिँ चार्ज सकि गएर के गर्नु। कस्तो भयो प्राङ? साँच्चै भएको थियो? साँच्चै लागेको थियो कि थिएन?
मैले
थिएन अरे। कति कालो थियो अनुहार होइन बुनु? थाहा थिएन अरे, थाहा थिएन अरे। कति कालो न कालो, अँध्यारो, कति अँध्यारो, अँध्यारो न अँध्यारो, राम्रो राम्रो कहाँ होइन त मुस्लो भइरहेको थियो, अझ भएको थिएन अरे। भगवान्, यति
त्यहाँ देखेको थियो अनि हेरिन यस्तो त गऱ्यो।
यति कालो भएको थियो, सोधा कसरी रिसाउँथ्यो बुनु, त्यस्तै रिसाएको थियो नि। तर क्यामेरामा पर भएको कारणले चाहिँ देखेन कि थाहा भएन। सो साथीहरू, प्राङ सफल भएन होइन। किन भन्नुहुन्छ भनेदेखि चाहिँ के अरे मेरो गोप्रोमा चाहिँ चार्ज पनि कम थियो अनि मेमोरी फुल भइदिएछ क्या बिचमा, अनि त्यही भएर त्यो बजेपछि त थाहा पाइहाल्यो कि। अनि यो त मेमोरी फुल भएपछि त के अरे क्यामेरा पनि अन हुँदैन, त्यो भएको कारणले गर्दाखेरि मेरो प्र्याङ्क सफल भएन। सो साथीहरू, यति नै चाहिँ म लगाउँछु। सो के कस्तो हुन्छ हेरौँ है त।